अद्भुतै भन्छु म त। यति छोटो समयमा सरकारको सहयोग छैन, कुनै चाहिँ एउटा राजनीतिकको सहयोग छैन, चारैतिर घेरिँदा पनि यति गर्न सक्नु यो त महान व्यक्ति हो। उसले अझ सहयोग सहारा पाउने भए त यो काठमाडौँ त सुजरल्याण्ड भइसक्थ्यो। नेपाली आमाको सच्चा सुपुत्र हुन् यी बालेन, जसलाई हृदयमा न छल कपट दुर्गुण दुराचार यो भ्रष्टाचार उनले त सुन्न पनि चाहँदैनन्। जब बालेन शाह आयो नि त्यसपछि त काठमाडौँको त मुहारै फेरियो नि। एकदम एक युगमा आएको बालेन। मैले त 40 वर्षमा बल्ल देखेको बालेन हो। आखिर गरे के नहुँदो रहेछ भन्ने कुरा प्रमाण चाहिँ बालेन शाह हुन् के। नेपालमा आखिर सबै ठाउँमा यस्तै हुने हो भने यो देशको मुहार छिट्टै फेरिन्थ्यो। यस्ता बालेन शाह जस्ता देशका प्रधानमन्त्री भइदिने, यिनको हातमा सत्ता भइदिने हो भने अनि बल्ल यो देशले चाहिँ साँच्चै मुहार फेर्ने थियो र जनता बहुत सन्तुष्ट हुने थिए भन्ने मलाई लाग्छ है। बालेन शाहको चाहिँ कमसेकम 20% 50%सम्म मात्र भए पनि यिनले त्यो गुण लिइदिउन्, ग्रहण गरिदिउन्, हे भगवान् भन्छु मैले त।
पुकार गर्नुहुन्छ होइन?
पुकार गर्छु मैले, नित्य पुकार गर्छु, किनकि मेरो मातृभूमिले दुःख पाइरहेको छ नि। अब यो त्यो बिजोग देखिन्थ्यो काठमाडौँमा। काठमाडौँमा यहाँ आएर कोठामा फर्केर गएपछि चाहिँ रुगा र खोकी लाग्थ्यो।
हजुर।
अब अहिले सफा छ, सुन्दर छ। अब बाटा पनि अब जहाँ फुस्की पार्किङ हुन्थ्यो, पार्किङ हट्यो, फुल बगैँचाहरू भएका छन्, गमलाहरू भएका छन्। अहिले त हामीलाई त यहाँ त आउँदाखेरि त कहाँ कुन अर्कै देशमा आयौँ जस्तो लाग्छ।
ए भनेपछि विदेशी भाइब्स पो आइरहेछ होइन?
विदेशी भए पो आइरहेको छ। बालेनको कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचार गर्न पनि पाइएन। यहाँ ठेक्का लाग्थ्यो, भनसुन गरेर आफन्तमा लाग्छ ठेक्का लाग्थ्यो, त्यो पनि हुन पाएन। कम्पिटिसनमा ठेकदार ठेक्का आउन थाले, त्यसले गर्दाखेरि चाहिँ सबैको आय स्रोत सुक्यो, भ्रष्टाचारीको आय स्रोत सुक्यो। त्यसले गर्दा सब विरोधीमा भइरहेका छन् बालेन शाहका।
नमस्कार अङ्कल, कहाँबाट आउनुभएको हो?
नमस्कार, म यहाँ किर्तिपुरबाट चाहिँ आएको हो।
अहिले न्यु रोडमा के को लागि आउनुभएको?
यहाँ यसो एउटा सामान खरिद गर्ने थियो, त्यसको लागि चाहिँ आएको थिएँ म।
यहाँनिर त पुरै चिटिक्क पो हुन लागेछ त होइन न्यु रोड त?
एकदम अब यो जब बालेन शाह आयो नि त्यसपछि त काठमाडौँको त मुहारै फेरियो नि।
हो, के हेर्न लायक भएको छ?
हो, हेर्न लायक मात्रै होइन, धेरै राम्रो भएको छ। म त अब यहाँ त 40 सालदेखि त बसेको मान्छे।
ए 40 सालदेखि बस्नु भएको?
अब यो त्यो बिजोग देखिन्थ्यो काठमाडौँमा। काठमाडौँमा यहाँ आएर कोठामा फर्केर गएपछि चाहिँ रुगा र खोकी लाग्थ्यो।
हजुर।
अब अहिले सफा छ, सुन्दर छ। अब बाटा पनि अब जहाँ फुस्की पार्किङ हुन्थ्यो, पार्किङ हट्यो होइन। अब फुल बगैँचाहरू भएका छन्, गमलाहरू भएका छन्। अहिले त हामीलाई त यहाँ त आउँदाखेरि त कहाँ कुन अर्कै देशमा आयौँ जस्तो लाग्छ।
ए भनेपछि विदेशी भाइब्स पो आइरहेछ होइन?
विदेशी भए पो आइरहेको छ।
अब हेर्नु न यहाँनिर ती तीनवटा डोजरबाट यस्तो तीव्र काम भइरहेछ होइन, एकैसाथ तिनवटा डोजर।
आखिर गरे के नहुँदो रहेछ भन्ने कुरा प्रमाण चाहिँ बालेन शाह हुन् के। नेपालमा आखिर सबै ठाउँमा यस्तै हुने हो भने यो देशको मुहार छिट्टै फेरिन्थ्यो।
यहाँ एउटा एउटा व्यक्तिलाई नै टिक्न देलान् जस्तो छैन भन्छन् जनता।
तर दुर्भाग्य यही नै छ, राम्रो असल काम गर्नेलाई नि सबैतिरबाट चाहिँ आक्रमण हुँदो रहेछ। यो चाहिँ एउटा हाम्रो नेपालको विडम्बना जस्तो छ। अब यहाँ अब कति मेयर फेरिसके, तर यस्तो मुहार काठमाडौँको मुहार फेर्न सकेका थिएनन् के, तर एकजना बालेनले मुहार फेरिदिए।
केमा रोकिएका रहेछन् त अगाडिका मेयरहरू?
यो एक त दलगत स्वार्थ, पार्टी, त्यसपछि चाहिँ यो भ्रष्टाचार दुराचारमा चाहिँ अडिएको चाहिँ रहेछ क्या अहिलेसम्म जतिसम्म छ। आखिर आम्दानी त यति नै थियो, पहिला पनि यही नै हो यहाँको त, तर विकास हुन सकेन। कारण घुसपैठ बढी, भ्रष्टाचार बढी, अनि त्यसपछि नेताका झोले, नेताको चाहिँ झोले झोले भएर हिँडेर अनि यहाँको जम्मै बिग्रेको। यहाँ मात्रै होइन, सम्पूर्ण नेपालभरि नै त्यही नै छ अहिले।
ठ्याक्कै तपाईँले भनेअनुसार जनताले पनि कतिपयले चाहिँ आरोप पनि लाउँछन् झोलेले देश बिगारे भन्छन्।
यी एकदम होइन, यथार्थ त्यही हो, सत्य कुरा त्यही हो।
हो,
हो, नेपाल बिग्रेकै झोलेले हो।
झोलेले नै हो है।
जो नेताका
खासमा बालेनमा त्यो आँट हिम्मत साहस चाहिँ के को रहेछ त?
सच्चा नेपाली आमाको जसले दुध पियाएको छ नि, उसले गर्ने बालेन जस्तै हो।
हो भनेपछि बालेनले सच्चा आमा
हो, नेपाल सच्चा नेपाली आमाको सच्चा सुपुत्र हुन् यी बालेन, जसलाई हृदयमा न छल कपट दुर्गुण दुराचार यो भ्रष्टाचार उनले त सुन्न पनि चाहँदैनन्।
नबोलेरै जनताको मन जितिसके होइन?
नबोलेरै, नाम नबोलेरै होइन, गर्ने मान्छेको त्यही हो नि, बोलेर जित्तिने होइन नि, नबोलेर जसले गरेर देखाउँछ नि, गरेर
कतिसम्म गर्न सके त बालेनले तपाईँको नजरमा?
यो त अद्भुतै भन्छु म त। यति छोटो समयमा सरकारको सहयोग छैन, कुनै चाहिँ एउटा राजनीतिकको सहयोग छैन, चारैतिर घेरिँदा पनि यति गर्न सक्नु यो त महान व्यक्ति हो। उसले अझ सहयोग सहारा पाउने भए त यो काठमाडौँ त सुजरल्याण्ड भइसक्थ्यो।
यो तपाईँले अहिलेसम्म देखेको इतिहासमा यस्ता मेयर यस्ता लिडर आएका थिएनन्।
आएका छैन।
यो त सम्भवै थिएन, अहिलेसम्म कोही आएकै थिएन।
आउँछन्
मैले 40 सालदेखि यहाँ देखिरहेको छु, यस्ता अहिलेसम्म आएकै थिएन, आएकै थिएन।
आएकै थिएन।
अब पनि भन्न सक्, यदि बालेनलाई चाहिँ तलमाथि गरे भने फेरि अर्को यस्तै आउला भन्न चाहिँ सम्भव छैन।
भनेपछि एक युगमा आएका एक बालेन हुन्।
एकदम एक युगमा आएकै बालेन। मैले त 40 वर्षमा बल्ल देखेको बालेन हो।
योभन्दा यो 40 वर्षको इतिहासमा तपाईँले थाहा पाएदेखि अहिलेसम्म थिएन रहेछ।
थिएन, थिएन। काठमाडौँमा कहिल्यै पनि नयाँ नौलो कहिल्यै पनि भएन। हामी काठमाडौँमा आउँदाखेरि बडो चाहिँ गाह्रो हुन्थ्यो, धुलो धुवाँ एकदम पार्किङ फोहोर। अहिले बाटाघाटा यताउति सबतिर चाहिँ राम्रो छ। अझ उसले सबैतिर साथ पाउने हो भने राजनीतिक नेताहरूबाट, देशका चाहिँ अब सत्ताधारीहरूबाट पनि साथ पाउने हो भनेदेखि त बालेनले त अझ के पो गर्थ्यो होला जस्तो लाग्छ मलाई त।
यो देशले काया पलटै गर्थ्यो होला होइन?
देशले कायापलटै गर्थ्यो, त्यो त एकदम 100% एकदम हो।
अहिलेसम्म उनले गरेका कामहरू सम्झिनु पर्दा के के सम्झिनुहुन्छ तपाईँ?
ओहो, उनले यो 2 वर्षमा जति गरे नि त्यो भनेरै सकिँदैन, धेरै काम गरिसके। सडक सफा गर्ने काम हो, अब यो चाहिँ यो पार्किङ हटाउने काम हो, बोट बिरुवा लगाउने काम हो, यो जुन काठमाडौँ जुन हराभरा भएको छ यो हराभराको काम हो, यो नदी नालाको हेर्ने काम हो, यो सुकुम्बासी बस्तीका सम्बन्धीका काम भए। अनि उसले धेरै गरेका छन्, धेरै गरे।
तर यति गर्दा गर्दै पनि किन पार्टीहरूले चाहिँ साथ नदिएका?
किन भन्दाखेरि भ्रष्टाचार गर्न पाइएन, किनकि यहाँ भ्रष्टाचार गरेर बेसरी खान पाइरहेको थियो। बालेनको कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचार गर्न पनि पाइएन। यहाँ ठेक्का लाग्थ्यो, भनसुन गरेर आफन्तमा लाग्दा ठेक्का लाग्थ्यो, त्यो पनि हुन पाएन। कम्पिटिसनमा ठेकदार ठेक्का आउन थाले, त्यसले गर्दाखेरि चाहिँ सबैको आय स्रोत सुक्यो, भ्रष्टाचारीको आय स्रोत सुक्यो। त्यसले गर्दा सब विरोधीमा भइरहेका छन् बालेन शाहका।
यही न्यु रोडमा पनि त काम रोक्ने प्रयास गरियो, एकतिर त रोकियो पनि।
आखिर यो यही न्यु रोडमा रोकियो पनि छ। अब एकचोटि यहाँ नराम्रो स्थिति पनि देखियो।
कतिको सिक्नुपर्छ नेताहरूले बालेनबाट?
बालेनबाट त 100% बालेन शाहबाट सिक्नुपर्छ। यो देशका चाहिँ सम्पूर्ण नेताले सिक्नै पर्छ।
सिक्नै पर्छ है। अब त यहाँनिर त देशलाई त ऊ बङ्गलादेशमा जस्तो लखेट्नुपर्छ भन्ने खालका कुराहरू पनि आयो, युवाहरू जाग्नुपर्छ भन्ने खालका कुराहरू पनि
अनि त्यो त जाग्न पर्ने त हो। अब खै अब यो देशमा धेरै सौम्य क्या, सबै शान्ति, 2 दिन सुख पाएपछि भइहाल्ने भएको हो हुनाले हो, न त त्यो स्थिति त आउन त पर्ने हो, आउँछ पनि होला जस्तो लाग्छ मलाई त। किनकि धेरै जनता उकुस मुकुसमा छन्, जनता विस्फोट भएपछि अब के के हुन्छ नि अब। हजुर,
त्यही भन्नुहुन्छ। अन्तिममा केही छ सल्लाह सुझाव?
अब अन्तिममा मेरो चाहिँ जे भए पनि अब त यो व्यवस्था फेर्ने, देशको मुहार फेर्ने भनेर जुन आए नेताहरू, तर यिनले झन् एकदम देशलाई दलदलमा फसाए। त्यसले गर्दा कमसेकम हामी एउटा इनर्जेटिक पावर, नयाँ एउटा प्रतिभा निकालेर देश विकासमा लाग्ने, भ्रष्टाचारलाई रोक्ने, जनतालाई कसरी सुख सुविधा दिने भन्ने कुरा चाहिँ मा सबै नेताहरूको मन लागिदिएदेखि, यिनमा सद्बुद्धि आइदिएदेखि कमसेकम बालेन जस्तो भइदियो धेरै राम्रो। यति नभए आधासम्म सुधारिए भने पनि यो देशको मुहार फेरिन्छ भन्छु मैले त।
अनि अन्तिममा जस्तो अहिले मेयरलाई मात्रै, मेयर मात्रै भएर होइन, अब चाहिँ उनलाई प्रधानमन्त्री बनाउनुपर्छ, देशै सुम्पिनुपर्छ भन्छन्,
यस्तो भइदियो त यो प्रधानमन्त्री हुने भने बल्ल देशको हामीले बल्ल वास्तवमा नेता पायौँ भन्ने कुरा हामीलाई महसुस हुने थियो। यस्ता बालेन शाह जस्ता देशका प्रधानमन्त्री भइदिने, यिनको हातमा सत्ता भइदिने भने अनि बल्ल यो देशले चाहिँ साँच्चै मुहार फेर्ने थियो र जनता बहुत सन्तुष्ट हुने थिए भन्ने मलाई लाग्छ है।
कतिको कामना गर्नुहुन्छ,
मैले त हरेक दिन कमसेकम यी नेताहरूमा सद्बुद्धि आओस्, केन्द्रमा छन् बालेन शाहको चाहिँ कमसेकम 20% 50%सम्म मात्र भए पनि यिनले त्यो गुण लिइदिउन्, ग्रहण गरिदिउन्, हे भगवान् भन्छु मैले त।
पुकार गर्नुहुन्छ होइन?
पुकार गर्छु मैले, नित्य पुकार गर्छु, किनकि मेरो मातृभूमिले दुःख पाइरहेको छ नि। हो,
नाम चाहिँ के हो?
मेरो नाम बलबहादुर कार्की, किर्तिपुरमा अहिले म बस्छु।
हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद यहाँलाई पनि।